हामीले हाम्रो मानवतालाई मार्नु दिनु नहुने औ मानवता नै मर्यो भने सबै थोक मर्ने विचार जीटीए अध्यक्ष अनित थापाले गरेका छन्। तिनले मानवता नै मर्यो भने सबै थोक मर्ने भनी जनाएका छन्। मानवता मर्नलाई अध्यक्ष थापाले कोरोना भन्दा पनि डरलाग्दो हो भनी जनाएका छन्। तिनी आज खरसाङ महकुमाको अम्बटे चियाबारी स्थित 5 घरेमा रहेको क्वारेन्टाइन सेन्टरको परिभ्रमण गर्न अनि त्यहाँका क्वारेन्टाइन कमिटी अनि गाउँ समाजका प्रतिनिधि वर्गहरूसँग भेटघाट गर्न अनि अम्बटे चियाबारीभरि क्वारेन्टाइन सेन्टरहरूमा बसेकाहरूलाई आवश्यक खाद्यान्न सामग्रीहरू वितरण गर्न पुगेका थिए। यस अवधि तिनले उपस्थित गाउँलेहरूलाई सम्बोधन गर्दै क्रममा कोरोनाको युद्धमा जित हासिल गर्न मानवताको सम्बन्धलाई दरिलो पार्नुपर्छ भनी बताएका छन्।
चाहिँ भाषण बोल्नु आएको होइन, अमृतले भनिहाल्यो। दुई शब्द तपाईँहरूसँग राख्न चाहन्छु, सेयर गर्न चाहन्छु। अब यो जुन यो कोभिड भाइरस सुरु भयो, कोरोना भाइरस, सबै तपाईँहरूले देखिरहनु भएको थियो। अब यो रियली त हाम्रो यो जिटिएलाई मात्रै होइन, इन्डियालाई मात्रै होइन, संसारलाई नै इफेक्ट पारेर आएको थियो। तर अब यो भाइरसले संसारलाई यसरी हाबी गर्दाखेरि मान्छेलाई एक प्रकारको त्रास, डर धेरै अब इफेक्ट गर्यो क्या। यस भाइरसले भन्दाखेरि पनि अब डरले बेसी मान्छेलाई इफेक्ट गर्दैछ। म जहाँ जहाँ पनि जाँदैछु, हेर्दैछु। अब सुरुमा अब भाइरस जब हाम्रो इन्डियामा पस्यो, त्यहाँबाट जिटिए एरियामा कालिम्पोङमा पहिला डिटेक्ट भयो, त्यति बेला हामीलाई सबैलाई भाइरस भन्ने कुरा के थियो सबैलाई के थाहा थिएन। अनि सबैले हामी सोसियल मिडियाबाट त्यो भाइरस यस्तो हुँदो रहेछ भनेर देख्थ्यौँ। अनि भाइरस लाग्ने मान्छे चाहिँ मरिहाल्छ भन्ने एउटा मान्छेकोमा पर्सेप्सन थियो। जस्तै त्यो सोसियल मिडियाले यस्तो प्रकारले डिजाइन गरेर यसलाई अगाडि प्रेजेन्ट गर्थ्यो मान्छेको अगाडि कि यो भाइरस चाहिँ अब भाइरस भनेको डेथ हो भन्ने एउटा मान्छेको कन्सेप्टमा पस्यो, दिमागमा पस्यो। एउटा त्यो त्यति बेला झन् जब कालिम्पोङमा जब डिटेक्ट भयो भाइरस, त्यति बेला झन् एउटा सोसियल मिडियामा आएको थियो, तपाईँहरूले हेर्नु न, के अरे कल धुल्दाखेरि पनि सर्ने, ह्यान्डल समात्दा पनि सर्ने, त्यो सबै खालको एउटा डिजाइन थियो। I don't know त्यो सोसियल मिडियामा कसले क्रिएट गर्यो नि, मान्छेलाई झन् प्यानिक बनायो नि। कालिम्पोङमा त्यस्तै डेन्जर स्थिति थियो र पनि हामीले त्यसलाई भाइरस सबै मिलेर खटेर त्यहाँको एनजिओ टिम भयो, सबै लिडरहरू लागेर क्लियर भयो। त्यहाँदेखि भाइरस के रहेछ भनेर बिस्तारै बिस्तारै हामीले स्टडी पनि गऱ्यौँ, बुझ्यौँ गऱ्यौँ। त्यो भाइरसलाई अहिलेसम्म पनि राम्रोसँगले मेडिकल साइन्सले नै पत्ता लगाउन सकेको छैन यो भाइरस चाहिँ के हो भनेर, यसले कसरी इफेक्ट गर्छ भनेर। किन भाइरसले रूप चेन्ज गर्दछ, कलर चेन्ज गर्दछ, कोही बेला के एक्सनमा हुन्छ, कोही बेला ज्वरो आउने भयो। अहिले यसको सिम्टम्सै छैन, यसको सिम्टम्सै छैन। अब मैले अहिलेसम्म काम गरेको यसमा हेर्दाखेरि चाहिँ भाइरसको स्ट्रेन्थ धेरै घटिसक्यो, 4-5 महिनामा धेरै स्ट्रेन्थ घटिसक्यो। एउटा कुरो चाहिँ मैले के भने हेरेँ भने यो भाइरसले चाहिँ यो ह्युम्यानिटी छ नि, ह्युम्यानिटीलाई नै ड्यामेज गर्छ। जस्तो तपाईँको घरको पल्लोपट्टि मान्छे आएको छ, अब दिल्लीबाट आएको छ, राम्रै छ, दिल्लीबाट आएको मान्छेलाई हामीले यस्तो घृणाको नजरले हेर्ने बनाइदियो, मुम्बईबाट आएको मान्छेलाई यस्तो घृणाको नजरले हेर्ने बनाइदियो हामीलाई। झन् सुरु सुरुमा त मैले यति डरलाग्दो भोग्नु पऱ्यो, तपाईँहरूले देख्नुभयो कि क्वारेन्टाइन सेन्टर खोल्नु त मलाई गाउँ गाउँले विरोध गर्यो। खरसाङमा मैले पोलिटेक्निक कलेज गयो, पोलिटेक्निकबाट गाउँ पल्टिदियो, माथि गयो, माथि पल्टिदियो, सुकुना गयो, सुकुना यति धेरै गाह्रो फेस गर्यो, तर मैले काम गर्नु छोडिदिएँ। त्यहाँदेखि लास्टमा अल्टिमेटली एउटा क्वारेन्टाइन सेन्टर बनाउनु सक्सेस भयो। हामी माथि टिभी सेन्टरको त्यहाँबाट पुलिस लगाएर पनि बनाउनु पऱ्यो। किन सुरुको स्टेजमा मान्छे हामी अहिले पो हेर्नु समाजहरू डल्लै हेऱ्यो हुनुमा उहाँहरूलाई म जो विरोध गरेँ उनीहरूलाई पनि भन्नु केही थिएन, किन उनीहरूले आफ्नो बचाउको लागि विरोध गरेको नि त। किन त्यो भाइरस बुझेकै थिएन। अब त्यो गाउँमा मान्छे आयो भने चाहिँ राम्रै मान्छे आउँदा पनि भाइरस आएको जस्तो भयो नि त। बुझ्नु मलाई त्यहाँ हेरेँ मैले कस्तो डरलाग्दो बारेको छु, लु हेर्नु, त्यसरी बार्नु हुँदैन। बारेर अब भित्र बस्दा पनि कस्तो फिल हुन्छ नि त। प्रोटेक्सन गर्नुपर्छ, तर त्यो कैदी जस्तो होइन, बाँच्नुपर्छ हेर्नुहोस्। तर बाँच्नु भनेको चाहिँ अब त्यस्तो अरूलाई अवहेलित प्रकारले होइन, ताला लगाइदिरहेको छ त्यहाँभित्र के पो होला, तिमीहरू बाहिर छ भन्दा त कसरी निक्लिन्छ उनीहरू भन्नुहोस् त। तपाईँहरू समाज हेर्नुहोस्, जुन प्रकारले समाज आयो अगाडि हामीलाई एकदमै सजिलो पऱ्यो काम गर्नु। हेर्नुहोस्, ए हाम्रो सेन्टरले नभए हामी सक्दैनथ्यौँ। हामीले जुन हामीले क्वारेन्टाइन सेन्टर जिटिएले हो सबै हामी सक्षम हुँदैन थियो हेर्नुहोस्। तर हाम्रो जिटिएमा चाहिँ के भयो भने ह्युम्यानिटी मतलब मर्दा मर्दै भए पनि ह्युम्यानिटी जाग्यो हाम्रो पाहाडतिर, हाम्रो पाहाडमा एउटा कल्चर ह्युम्यानिटी मर्दा मर्दा भए पनि ह्युम्यानिटी जाग्यो। त्यो चाहिँ के भयो, कसरी जाग्यो भन्नुभयो भने आफूले बचाउनु खोज्दाखेरि चाहिँ सबै लाग्यो गाउँ।
म गाउँ बचाउनुको लागि चाहिँ फेरि एउटा यसरी डेरा बनायो र तिनीहरूलाई राखेर त्यसमा सबै लाग्यो। अनि त्यो गर्दा गर्दा तपाईँहरूको पनि डर भाग्नु छाड्यो, तपाईँहरू पनि घरबाट निक्लिनु थाल्नुभयो, तपाईँहरू पनि बित्थामा पनि घरमा कन्फाइन गरेर राख्नु भएको छ नि आफूलाई। राख्नु बाँच्नुपर्छ, हेर्नुहोस्, बचाउनुपर्छ आफूलाई, तर साह्रो अरूलाई अवहेलना प्रकारले हेरेर चाहिँ होइन। हेर्नुहोस्, होइन कि अब आफ्नो ह्युमेनिटी नै मारेर चाहिँ बाँच्नु हुँदैन। ह्युमेनिटी चाहिँ ह्युमेनिटी मऱ्यो भने चाहिँ भाइरसभन्दा पनि डेन्जर हो नि। हाम्रो ह्युमन हार्ट चाहिँ यो भाइरसले जिती क्रस गर्यो भने त्यो झन् डेन्जर भाइरस हो, त्यो झन् त मतलब प्रोटेक्सन गर्नु, तपाईँ राम्रो गर्नु, क्वारेन्टाइन गर्नुभयो, समाज क्वारेन्टाइन राख्नुभयो, राम्रो गर्नु, नराम्रो त्यसको उयो छैन म। तर अब त्यसलाई पनि अलिकति त्यो त्यहाँ बस्नेहरूलाई पनि अलिकति फिल होस् न, अब तिर्पलले बारेको बाहिर केही नदेख्ने हुन्छ नि, अब त्यो देख्दै त सर्दैन नि त्यो भाइरस त, होइन भन्नुहोस् त। न तपाईँहरूले मलाई देख्नुभयो त, म लु सबभन्दा पहिला कालेबुङ पसेको, भाइरस डिटेक्ट भयो भन्दा पुगेको म। त्यहाँबाट हाम्रो मान्छेलाई सिलगढीमा कस्तो त्यो मधेसतिर पुरा त्यो भन्छ नि, हाम्रो पाहाडको मान्छे तपाईँहरूलाई याद छ त्यो एटिट्युड, अहिले झन् यो छ त्यो माथि अब त्यो एटिट्युड हुन्छ भनेर म आफै हेल्प डेस्क खोलेर म बेला बेलामा जान्थेँ, उनीहरूलाई के हाम्रो मान्छेलाई प्रब्लम नहोस् भनेर। नभए एनजिपी सबै आउने ठाउँ त्यहाँ होइन ल भन्नु त, त्यहीँ म हुन्थेँ। सर्ने भन्दा मलाई सर्दिहाल्थ्यो त पहिल्यै, न सर्दैन भनेको होइन मैले, सर्छ, तर त्यसको अलिकति डिस्टेन्स आफूले मेन्टेन गरेर अलिकति आफूलाई मेन्टेन गरेर राख्यो भने हुन्छ। त्यस्तो के अब उनीहरू त टाढो छ नि त, होइन भन्नुहोस् त। तिनीहरूलाई त्यस्तो मतलब त्यो तिर्पलले बारेर दरवाजामा ताला लाएर त्यो जेलभन्दा पनि डेन्जर यो भइरहेछ, बुझ्नु भएन। एउटा अलिकति हेर्नुहोस्, आफू बाँच्नु पनि पर्छ र बस्नेलाई पनि एउटा हुन्छ नि, हाम्रो गाउँकोले मलाई राम्रोसँगले राख्यो भने उनीहरूलाई त कैदी राख्यो भने फिल भइरहेको हुन्छ भित्रबाट। अब त्यो इन्भाइरोमेन्टहरू चाहिँ हामीले ठिक गर्दै जानुपर्छ। हेर्नुहोस्, यो भाइरस, हेर्नुहोस्, भाइरससँग बेसी डर हामी भोकले मार्छ हामीलाई। भाइरस भन्दा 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 भाइरसले भोकले क्रस गर्छ, त्यो झन् डेन्जर हुन्छ नि। अब त्यति बेला हेर्नु, यो टी गार्डनको इस्यु तपाईँहरूलाई सिम्पल हेर्नुहोस्, टी गार्डनको इस्यु। अब यो टी गार्डनलाई मैले स्मुथ बनाउनु कति साह्रो पऱ्यो मलाई मात्रै याद छ। अब अहिले यो टी गार्डन मैले नखोलेको भए नि त्यति बेला मलाई पुरा मान्छेले भन्यो, यस्तो बेलामा कमानको मान्छेहरू चाहिँ अनितले हेरेन किन खोलिदियो भन्ने पुरा मैले सुन्नु पऱ्यो हेर्नुहोस्। तर म एउटा जुन औदामा बसेको छु, मैले त्यति बेला भाइरसलाई मात्रै जोगाएर चाहिँ टी गार्डन चाहिँ मैले नखोल्नु हो भने अब अहिलेको स्थितिमा 80,000 जस्तो होला हाम्रो वर्करहरू जिटिएमा, 80,000 जस्तो वर्करको चाहिँ भोक चाहिँ भाइरसभन्दा पनि डेन्जर हुन्थ्यो नि तपाईँहरूको, बुझ्नु भएन। र अहिलेसम्म हेर्नुहोस्, भगवान्को कानमा नपरोस्, हाम्रो टी वर्करहरूलाई त त्यस्तो भाइरसले इफेक्ट गरेको छैन नि त। र त्यति बेला मैले त्यति बेला त्यो टाइममा त्यो डिसिजन नलिएको भए, नलिनु भएको भए, पहिला त्यसै पनि यो मुभमेन्टले गर्दाखेरि टीको बिजनेस अवस्था एकदमै खराब थियो। यो पनि 3 महिना यो अवस्थामा लकडाउन भएको, भोलि टी इन्डस्ट्रिज हाम्रो पाहाडबाट एकदमै डेन्जर अवस्थामा पुगेर जान्छ। त्यति बेला हो मैले सुन्नु पऱ्यो, त्यस्तो त मैले हेर्नुहोस् अब त्यो पहिला स्ट्राइकमा बन्द खोल्दा पनि धेरै सुनेको बानी छ मलाई सुन्ने गाली खाने, तर अब मैले के काम गर्नुपर्छ र के काम गर्दा ठिक हुन्छ भनेर मलाई थाहा छ, त्यो मेरो माइन्डमा आएछ, म त्यो काम गर्छु। अनि यो अहिले जुन टी इन्डस्ट्री चाहिँ हामीले यसरी बचाएर नराखेको भए यो भाइरसलाई भोकले अगाडि जान्छ, त्यहाँबाट चाहिँ पक्का महामारी आउँथ्यो हाम्रो गार्डनमा सबै यत्रो जिटी हाम्रो हेर्नुहोस्, हाम्रो पाहाड त टी इन्डस्ट्रिजले बाँचेको छ नि त। त्यही कारण तपाईँहरू आज प्रत्येक समाज ठाउँ ठाउँमा यस्तो अगाडि आइरहेको छ, यस्तो राम्रो काम गरेर हामीलाई मलाई त झन् आधी लोडै हल्का भएको समाजले गर्दाखेरि जुन प्रकारले काम गर्नुभएको छ। तर काम गर्दाखेरि चाहिँ अलिकति हुन्छ नि हामी अलिक मन ठुलो गरेर जोगिनुपर्छ, हामी नजोगिनु भनेको होइन। हेर्नुहोस्, आफूले आफूलाई प्रिकसन राख्नुहोस्, प्रिकसन राख्ने हामी जति सामानहरू हामी पठाइरहेको छौँ, ठाउँ म नआए पनि प्रिकसन राख्नुहोस्। तर अब चाहिँ हामीले अब सानो आफूले आफूलाई डराएर चाहिँ काम गऱ्यो भने चाहिँ भाइरस हाबी हुन्छ। हेर्नुहोस्, भाइरस धेरै अब तपाईँहरूले हेर्नुभयो, अब अहिले त झन् हाम्रो पाहाडमा एकपल्ट जो हाम्रो बाहिरको दाजुभाइहरू आउँदा धेरै पोजिटिभ निक्लिन थाल्यो। र अब अहिले 3-4 दिनदेखि हाम्रो फेरि नर्मल हुन थाल्यो यहाँ हिल्समा। अनि हिल्समा के छ भने हामीले हेर्दाखेरि हामी पाहाडमा बस्ने चाहिँ अक्सिजन अलिकति हामी कम भएको ठाउँ हो। अनि यो बिमारी चाहिँ अब त्यो चिजलाई फाइट गर्नु हामीलाई सजिलो छ। हेर्नुहोस्, यो भाइरसले हाम्रो पाहाडमा बस्ने मान्छेहरूलाई त्यस्तो इफेक्ट गर्दैन नि, हाम्रोमा इम्युनिटी पनि स्ट्रङ हुन्छ यहाँनिर। र अहिलेसम्म तपाईँहरूले हेर्नुहोस् न, त्यो कालिम्पोङको डिटेक्ट भएको त हाम्रो उता चेन्नईबाट आएको थियो, उनीहरू सिलगढी बेस्ड हो, हुन त कालिम्पोङ पनि छ उनीहरूको, त्यसको आफ्नो मल्टिपल डिसिजहरू त्यो बिचरा उहाँले थाम्नु सक्दैन। र अरू हाम्रो त्यहाँबाट प्रान्त हेर्नुहोस् न, कति तपाईँहरूले थाहा पाउनुभयो त पोजिटिभ यहाँ निक्ल्यो, त्यहाँ निक्ल्यो, त्यहाँ निक्ल्यो भन्दैछ, तर डेथ रेसियो त छैन नि त। 3 दिनमा 4 दिनमा छुट्टी भएर पनि आउँदैछ, रिकभरी स्टेज एकदम उयो छ। त्यही कारण अहिले चाहिँ त्यस्तो सिम्टोमेटिक छैन भाइरस।
मान्छेलाई फिभर आउँदैन, बचाउनु चाहिँ पर्छ, तर अब त्यस्तो बचाउनु भन्दामा अब सबै कुरा आफ्नो काम पुरै थन्काएर हिजो अस्ति जस्तै अम्बटेमा अब भाइरसको हल्ला आउँदा ठाउँ सबै प्यानिक भयो, मलाई पुरा आयो। अब हामी त दिनरात त्यो भाइरस भएकै ठाउँमा पुगिरहेको हुन्छौँ, त्यसले त्यस्तो इफेक्ट गर्दैन। भाइरस सपोज पोजिटिभ कहिले पनि नआओस् अम्बटेमा भन्छु म, सपोज आयो भने अत्तालिने काम गर्नु, आयो भने सिस्टमले एउटा लिएर जान्छ। अलिक पछाडि त गभर्मेन्टले अब यो भाइरस त घरमै जाति हुन्छ, त्यो पनि त्यो सिस्टम पनि बनाउँछ। कति दिन चाहिँ लड्नु सक्छ, न यसले न यसको डेथ रेसियो छ, बरु ज्वरो आउँदाखेरि 7 दिन लडाउँछ मान्छेलाई। अब यो त कहाँ भाइरस छ भन्छ, पोजिटिभ छ भन्छ, त्यो मान्छे गएर आफै आफै जाति भएर 3 दिनमै यो यसको जुन पहिलाको स्ट्रेन्थ थियो हेर्नुहोस्, त्यो स्ट्रेन्थ चाहिँ धेरै कम भएर गएको छ। तर पनि हामी जोगिनुपर्छ। र जति बेला बाहिर अझै पनि सायद धेरै मान्छेहरू अझै आउँदैछ, अझै आउनु छ, र कति त अब आउँदैन पनि होला सायद, अब बिस्तारै बिस्तारै खोलिन्छ, नर्मलाइज हुँदैछ। किन सिलगढी त हेर्नुहोस् नर्मल भइसक्यो। अब म त दिनरात घुमिरहेको हुन्छु, सिलगढी त एकदमै नर्मल भइसक्यो। हुन त यहाँ पनि सबै नर्मल नर्मल भइसकेको थियो, फेरि अब पाहाडमा फेरि पोजिटिभ भन्दा मान्छे अलिकति फेरि प्यानिक भएको छ। तर त्यस्तो अत्तालिनु पर्दैन हामी। र अब हामी नर्मल लाइफमा पनि आउनुपर्छ। कि नर्मल लाइफमा आएनौँ भने हामीलाई भाइरसले होइन, इकोनोमिकले हामीलाई एकदमै साह्रो पर्छ। अब यो भाइरस नर्मल भयो भने एकपल्ट एकदमै गाह्रो हुन्छ, किनभने मान्छेलाई जुन एउटा सिस्टम चल्दै थियो, मान्छेले जुन एउटा कमाउने सिस्टम थियो, हाम्रो ड्राइभरको दाजुभाइहरू जुन गाडी घोडा कुदाएर 3 महिना बन्द भयो नि त, 3 महिना बन्द हुँदा त कलाप्सै हुन्छ नि त सबै कुरो। धन्न अहिले गार्डनको यो चाहिँ सबै कुरा ठिक छ, हामी ठिकसँगले अगाडि बढिरहेको छौँ। र जुन तपाईँहरूले यो अहिलेसम्म जुन समाज सबै लागेर युनाइटेड भएर यति बेला हेर्नुहोस्, हामीले पार्टीको कलर पनि छैन, जाति त्यो पनि छैन, हामी युनाइटेड भएर काम गरेको छौँ। युनाइटेड भएर काम गऱ्यो भने चाहिँ जे पनि लड्नु सक्छ। त्यही कारण अम्बटे पनि तपाईँहरू अरू फ्युचरमा पनि यसरी जुन अहिले एउटा एकता देखाउनु भएको छ, हेर्नुहोस् पार्टी त आउँछ जान्छ, भोट तपाईँहरूको जुन बेला तपाईँहरूले भोट आउँछ, भोटमा तपाईँहरूले जसलाई दिनु मन लाग्छ त्यसलाई दिन्छ। तर यसरी सबै जेमा पनि युनाइटेड भयो भने चाहिँ अम्बटे धेरै अगाडि जान्छ। हेर्नुहोस् अम्बटेको विकास अगाडि जान्छ। अब बिस्तारै बिस्तारै अब भाइरस लड्नेले एउटा टिम बनाएर गर्दै गर्नुपर्छ। अब हामी कामहरू पनि लाग्नुपर्छ। बुझ्नुभयो? अब हाम्रो अब जुन अब जिटिएले गर्ने डेभलपमेन्टको कामहरू त्यो त अब किन बर्खा आउँदैछ, डिजास्टर्स हुन्छ, त्यही अम्बटेमा अब यो डिजास्टरको लागि तपाईँले अम्बटे एउटा रिलिफ कमिटी बनाउनुहोस्। एडभान्स प्लानिङ गऱ्यो भने हामी सबै कुरो गर्नु सक्छौँ। त्यही कारण म यो नेक्स्ट हप्तातिर म आउँछु, त्यो माथि उहाँहरूलाई मैले पहिला कमिटमेन्ट गरेको थिएँ बाटोको काम सुरु गरिदिन्छु भनेर, धोबी खोलातिर 5 बजी म काम सुरु गर्छु। अब बिस्तारै बिस्तारै हामी मोटिभेटेड भएर हामी नर्मल लाइफमा जानुपर्छ। बुझ्नु न, भाइरस यो चिजहरू पनि तपाईँहरूले एउटा टिम बनाउनु, सबै लागेर हुन्छ, सबै आफ्नो आफ्नो काममा लाग्नुपर्छ बिस्तारै बिस्तारै। नभए चाहिँ अहिले चाहिँ के भयो, सबै एकचोट भएको छौँ सबै हामी। अब भाइरस भाइरस बिहान उठेकोदेखि टिभीमा पनि भाइरस, यता गाउँमा पनि भाइरस, सबै त्यो दिमागै भाइरस भइसक्यो, अब त्यस्तो भइसक्यो। अब यो चिजलाई हामी बिस्तारै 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 साम्य बनाएनौँ भने हामीलाई आउने दिनमा धेरै गाह्रो छ। र सबै मिलेर तपाईँहरू जुन प्रकारले आज यसरी अम्बटेवासी मिलेर युनाइटेड भएर तपाईँहरूले फाइट ब्याक गर्नुभएको छ, I am very much thankful to you. यसरी नै मिलेर सधैँ बस्नुहोस्। मैले मेरो जहाँ जहिलेसम्म म यो ओहदामा छु, तपाईँहरू अम्बटेको लागि मैले जे पनि गर्छ, म कसैलाई नछुटाइकन निष्पक्ष प्रकारले गर्ने वचन दिन्छु। र फेरि म पछि यो 1-1.5 हप्ता बादमा फेरि त्यो तपाईँहरूसँग राम्रोसँगले बसेर म बात गर्छु। धन्यवाद।